किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, किताबका कुरामा यहाँहरूलाई स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज हामीसँग अधुरा क्रान्ति सङ्घर्ष मातृभूमिका लागि भन्ने किताबका लेखक तथा पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, हामी काठमाडौँमा छौँ र तपाईँको किताबको बारेमा कुरा गरिरहेका छौँ। तपाईँले किताबमा चाहिँ काठमाडौँले मधेसलाई निरन्तर बहिष्कार गर्यो, दमन गर्यो, अत्याचार र अन्याय गर्यो भनेर लेख्नु भएको छ। मधेस अहिले चाहिँ कसरी उपेक्षा भोगिरहेको छ?
कस्तो छ भने मैले अधुरा क्रान्ति नामक पुस्तकमा मैले देखेका, भोगेका जुन अवस्था हो, खास गरेर उत्पीडनमा परेका जनता, मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू, यी जनताहरूको पीडा जुन मैले देखेँ, अनुभव गरेँ, र त्यसको लागि अहिलेसम्म गरिएका सङ्घर्षहरू, त्यसको विवरण, त्यसको चाहिँ अनुभूति, अनुभव त्यो अधुरा क्रान्तिमा मैले राख्ने प्रयास गरेको हो। र खास गरेर त्यो मधेस केन्द्रित, चूँकि मेरो कार्यक्षेत्र मधेस रहेकोले मेचीदेखि महाकालीसम्म मधेस थरुहट भनौँ, त्यो कार्यक्षेत्र रहेकोले त्यसमा धेरै केन्द्रित चाहिँ रहेर त्यो किताब चाहिँ तयार गरिएको हो। अब अवस्था कस्तो भने अवस्था कुनै खास परिवर्तन भएको छैन। अवस्था विगतमा हामी जुन गरेका सङ्घर्षहरू हो, त्यो सङ्घर्षबाट केही हदसम्म मधेसले, मधेसी जनताले पहिचान पाएको छ र अधिकारको सवालमा केही प्रारम्भ चाहिँ भएको छ। त ठ्याक्कै 2072मा संविधान सभाबाट बन्ने संविधानमा हामी धेरै अपेक्षा गरेका थियौँ कि यो संविधानले देशलाई निकास दिन्छ, यो देशमा शोषणमा उत्पीडनमा परेका हिमाल पहाड तराईका जनताको जुन उत्पीडन हो त्यो चाहिँ संविधानमा संशोधन हुन्छ, त्यो आशा चाहिँ हामीले गरेका थियौँ। त्यसको लागि सङ्घर्ष पनि सबैले गरेका थियो, मधेसले पनि गरेका थियो, आदिवासी जनजातिले पनि गरेका थियो, सबै सेक्टरमा चाहिँ थारूले पनि गरेका थियो, दलितले गरेका थियो, सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो अधिकार पहिचानको लागि कुरा गरेको थियो, सङ्घर्ष गरेको थियो, राज्यले सम्झौताहरू पनि गरेको थियो र संविधान सभाबाट बन्ने संविधानमा यावत समस्याहरूको समाधान गरिनेछ भनेर प्रतिबद्धता नेपालको अन्तरिम संविधानमा समेत उल्लेख गरिएको थियो। तर दुर्भाग्य के भने त्यो चाहिँ फास्ट ट्र्याकको नाउँमा चाहिँ दुई तिहाई के अरे काङ्ग्रेस कम्युनिस्टहरूले दुई तिहाई जनमत छ भन्दै त्यो अहङ्कारमा त्यो विगतका आन्दोलनका सारा एजेन्डाहरू, गरिएका सम्झौताहरू, पीडाहरू सबलाई लत्याएर फास्ट ट्र्याकको नाउँमा काङ्ग्रेस एमाले माओवादीका तीनजना नेता बसेर त्यो चाहिँ संविधान लेखन काम गरे।
हजुर,
भनाइको मतलब के भने त्यो संविधान सभाबाट बन्ने संविधानले एउटा चाहिँ समाधानको बाटो दिन सक्थ्यो, तर त्यो चाहिँ गोलीबारी गरेर बनाइएको संविधानले त्यो पनि समस्याको हल निकाल्न सकेन। त्यसैले मधेसी जनता समेतको पीडा चौराहामा छ, बाटोमा छ, निष्कर्षमा चाहिँ पुग्न सकेको छैन।
तपाईँ सर संविधानको कुरा गर्नुभयो होइन, किताबमा चाहिँ तपाईँले 2072मा निर्मित नयाँ संविधानलाई त्यो किताबमा चाहिँ तपाईँले प्राविधिक शब्द प्रयोग गर्नुभएको छ। यो संविधान सभा प्राविधिक रूपमा चाहिँ लोकतान्त्रिक राजनीतिक रूपमा नभएर प्राविधिक रूपमा संविधान बनाएको भनेर लेख्नु भएको छ। यो जननिर्वाचित सभालाई तपाईँ लोकतान्त्रिक भन्नु नभएर भन्नुको सट्टा तपाईँ प्राविधिक रूपमा भनेर भन्नुहुन्छ।
त्यो बिल्कुल हो। त्यो चाहिँ त्यो संविधान सभा कस्तो संविधान सभा, कस्तो दुर्भाग्य, त्यो निर्वाचित प्रतिनिधिहरूले आफ्नो विचार समेत राख्न नपाएको संविधान जस्तो दस्तावेज
हजुर
जो देशको मूल कानुन हुन्छ त्यो दस्तावेज बनाउने, संविधान निर्माण गर्ने के अरे समयमा त्यो संविधान सभामा निर्वाचित जनताको निर्वाचित भएर आएका प्रतिनिधिहरूले बोल्न समेत पाएन, फास्ट ट्र्याकको नाउँमा बोल्न पनि पाएन। भनाइको मतलब त पार्टीले पार्टीको आदेश पालकको रूपमा बसेर चाहिँ के अरे औँठा छाप लाउनु पर्यो, त्यहाँ हस्ताक्षर गर्नु पर्यो। यो संविधान सभामा रहेका सदस्यहरूको पीडा हो। त्यो चाहिँ त्यसैले त्यो प्राविधिक हो। त्यो संविधान सभाको प्रयोग प्राविधिक रूपले त्यो जनमत देखाइएको हो, बहुमत देखाइएको हो। त्यो चाहिँ जनताको, जुन जनताबाट निर्वाचित भएर आएका थिए त्यो जनताको पीडालाई त्यहाँ सम्बोधन गराउन सकेन प्रतिनिधिहरूले। र ती तीन पार्टीका काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेताहरू बसेर यो संविधान निर्माण गरिदिएको हो। त्यसैले प्राविधिक हो। यो चाहिँ संविधान सभाबाट बनेको संविधान टेक्निकली रूपमा भनिएको हो, वास्तवमा बनेको होइन।
सर, यो तपाईँ अहिले पनि त्यही भनिराख्नु भएको छ, किताबमा पनि काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला दलहरू निरन्तर मधेसलाई उपेक्षा गरे, बहिष्कार गरे, उनीहरूलाई स्रोत साधनबाट विमुख गरे भन्ने खालको मानसिकता, पुरानै मानसिकता हावी राखे भन्ने तपाईँको। तर त्यही पार्टीहरूको चाहिँ अहिले वर्चस्व मधेसमा बढ्दै गएको छ, तपाईँहरूबाट चाहिँ किन टाढिए त?
बिल्कुल ठिक भन्नुभयो। कस्तो छ भने म त्यो किताबमा अलिकति त्यो लेख्ने प्रयास गरेको छु। नेपाल हाम्रो देश चाहिँ निर्माण भएको 270 वर्ष भयो। म पटक पटक भन्ने गरेको छु। जो 70 वर्ष पहिले नेपालको एकीकरण पृथ्वीनारायण शाहबाट भएको भनेर इतिहासमा उल्लेख गरिएको हो। र इतिहासमा यो पनि उल्लेख गरिएको हो कि यो एकीकरण गर्दाखेरि सबै पहिचानहरूलाई गोलबन्द गरेपछि मिलाएपछि यो नेपाल बनेको हो, लेख्या छ।
हजुर
22 24 लगायत 50-60वटा पहिचानहरू, स्वतन्त्र राज्यहरू, राष्ट्रहरू सबै थिए त देशमा। सबै पहिचान मिलेपछि नेपाल चाहिँ बनेको हो। यो कुरा त सत्य हो।
हजुर।
सबै पहिचानहरू, सबै पहिचान भनेको सब राष्ट्रहरू, राष्ट्रियताहरू, विभिन्न जातिहरू सबै बाहुन, छेत्री, आदिवासी, जनजाति, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू, दलित, मुस्लिम सबै मिलेपछि नै नेपाल बनेको हो।
हजुर।
त यो 270 वर्ष पहिलेको यो घटना हो। यो घटनाले एउटा हाम्रो पहिचान दियो, भनेको नेपाल, नेपालीको पहिचान दियो। यो सम्पूर्ण नेपालीको लागि एउटा गौरवको विषय हो। तर दुर्भाग्य के भइदियो भने पहिचान, नेपालीको पहिचान त सबै नेपालीले पायो, तर जुन अरू पहिचान जुन थियो, अधिकार र पहिचानसँग सम्बन्धित अन्य पहिचान, त्यसलाई चाहिँ मिटाइयो। त्यो चाहिँ दुर्भाग्य भयो। जबकि नेपाल बन्ने बेलामा म पटक पटक भन्ने गरेको छु, नेपाल निर्माता एकीकरण गर्ने पृथ्वीनारायण शाहले यो साझा फुलबारी हो है भनेर भनेको थियो। यो चार वर्ण क्षत्रिय जातको साझा फुलबारी हो, सबैलाई चेतना भया। तर त्यसपछिको कुनै पनि शासकलाई यो देशमा चेतना भएन र एकल फुलबारी बनाउने प्रयास भयो। आजसम्म समेत एकल फुलबारी बनाएर यो देशमा शासन गरिएको। त्यसैको नियति भनौँ परिणाम यो अधुरा क्रान्ति जुन मैले लेखेँ नि, हामी विगतमा गरेको भए गरेको सबै क्रान्तिहरू, आन्दोलनहरू, सङ्घर्षहरू सब अधुरा रहन गएको छ, किनभने लक्ष्य प्राप्त गर्न सकेन। जुन पृथ्वीनारायण शाहले बनाइदिएको नेपाल बन्नै सकेन, नेपाल सबै नेपालीको लागि बन्नै सकेन। यो सबैको मातृभूमि हो अनि सबैको लागि नेपाल बन्नु परेन, बनेन त। 104 वर्ष राणाहरू पनि भन्न बेकार छ, एक क्लासका राणाहरू 104 वर्षसम्म देशमा जहानिया शासन गरे, बाँकी सबै पहिचानलाई मेटाइयो। कसैको अधिकार पहिचानको कुरा भएन, चाहे बाहुन होस्, छेत्री होस्, त्यो वीरसी क्लासका राणा नै किन नहोस्, मधेसी आदिवासी जनजातिको त कुरै छोडौँ, दलितको त कुरै छोडौँ।
हजुर।
104 वर्ष त्यस्तो देशले झेल्यो नि त। नेपाल निर्माण एउटा जगमा भयो, शासन चाहिँ एकल चाहिँ जहानिया शासन 104 वर्ष देश अगाडि बढ्न सकेन बहुलताको आधारमा। त्यसपछि राजा महाराजाको शासन, राजतन्त्र आएपछि झन् वंशीय शासन, एउटा वंशको शासन भनेपछि बाँकी पहिचानको कुरै त्यहाँ त उच्चारण नै भएन नि, शासन पनि निरङ्कुश। तर सबभन्दा दुर्भाग्य त तब भयो जब जनताको शासन, हाम्रो शासन 35-46 सालपछि त हाम्रै शासन हो नि त, जनताको शासन भनौँ नि, लोकतन्त्र, गणतन्त्र, देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाए त जनताले लडेर ल्याए नि त। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कमसेकम नेपाल सबै नेपालीको लागि बन्ला, त्यो आशा विश्वासका साथ नेपाली जनता लडेको हो, मरेको हो, शहादत दिएको हो। र नेपाल पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाल, साझा नेपाल, साझा फुलबारी बन्ने सपना हामीले सबै नेपालीले हेऱ्यौँ। अब लोकतन्त्र आयो, अब त सबैले चाहिँ हामी चाहिँ साझा नेपाल बनाउने हो। तर यो 35 वर्षको अवधिमा पनि साझा नेपाल, सबैको नेपाल त बन्दै बनेन, सबैले अधिकार पहिचान त पाउँदै पाएन। विभिन्न प्रकारका सङ्घर्ष, आन्दोलन, क्रान्ति गर्दा पनि केही त्यो चाहिँ त्यो खोजेको अनुसार त पाएन। र हुँदाहुँदै आज 35 वर्षपछि तपाईँसँग कुरा गर्दाखेरि यो अधुरा क्रान्ति को सन्दर्भमा चर्चा गर्दाखेरि देश कहाँ पुग्यो त, नेपाल कहाँ पुग्यो त, नेपाली जनता कहाँ पुग्यो त? आज 270 वर्षपछि हामी कुरा गर्दैछौँ, लोकतन्त्र गणतन्त्र आएको 35 वर्षपछि कुरा गर्दैछु। आज देश कहाँ पुग्यो त?
हजुर।
देशमा जनता, नेपाली जनता आज निराश भएको छ, फ्रस्ट्रेसनमा छ। नेपाली जनता आफ्नै देशमा हाम्रै देशका नौजवान, हाम्रा सन्तान चाहिँ भविष्य देखिरहेको छैन। हाम्रा सन्तानहरू देश छोड्न बाध्य भएको छ। लाखौँ लाख हाम्रा युवा नौजवानहरू देश छोडेर के भन्छ भने अवसरको लागि, भविष्यको लागि देश छोड्न बाध्य बनाइएको छ। कस्तो देश हामी निर्माण गऱ्यौँ, कस्तो नेपाल बनायौँ, कहाँ पुग्यो देशको आर्थिक अवस्था, कहाँ पुग्यो त? दुनियाँको सबभन्दा के अरे गरिब राष्ट्रको दर्जामा नेपाललाई पुर्याइयो। अधिकार पहिचानको कुरा गर्दाखेरि म अघि चर्चा गरेँ, अधिकार पहिचान, यो देशको अधिकार पहिचान माग्ने जमातहरू त्यो अधिकार पहिचान प्राप्त गर्न सकेन।
हजुर।
संविधान बनाइन्छ, सात सातवटा संविधान बनाइन्छ, तर त्यो संविधान असफल हुन्छ। 6वटा संविधान पहिले नै असफल भइसक्यो। 70 वर्षमा 7वटा संविधान बनाउने नेपाल मात्रै दुनियाँमा हाम्रो देश हो के। म भन्ने गरेको छु, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नेपालको नाउँ दर्ज गरिदिनुपर्छ। संविधान बनाउने 70 वर्षमा 7वटा संविधान बनाउने देश कुन हो त? नेपाल हो। र अवस्था कस्तो भने संविधान 7वटा बन्ने, जनताले अधिकार पहिचान नपाउने, र संविधान आखिर शासनको लागि हुन्छ नि त, अधिकार पहिचान पनि नपाउने र देशको अवस्था चाहिँ रसातलमा पुग्ने। कस्तो कस्तो हामी बनायौँ त?
सर यो हजुर।
भनाइको मतलब जनताले अधिकार पहिचान पनि नपाउने, जनताको के भन्छ यो हाम्रो सभ्यता संस्कृतिमाथि आक्रमण गरेको गरेछ, यहाँ के के सभ्यता ल्याउने प्रयास, यो त हाम्रो आफ्नै सभ्यता, यो सम्पन्न सभ्यता हो नि, दुनियाँको सबभन्दा पुरानो सभ्यता, पूर्वीय सभ्यता जुन भन्छौँ, यो सम्पन्न सभ्यता, यसमा पनि आक्रमण, यसमा पनि होली वाइन सभ्यता ल्याउने देशको सरकार प्रधानमन्त्री ल्याउँदो रहेछ के त? के हो यो? यो त भएन नि, हाम्रो पहिचान हो त्यो, हाम्रो सम्पत्ति हो। र देशको अवस्था जर्जर अवस्था भएर दुनियाँको गरिब राष्ट्र र आफ्नै जनता चाहिँ देश छोडेर भाग्न बाध्य भएको, कस्तो नेपाल बनायो त? भनाइको मतलब के भने यसको लागि जनता लडेको हो, मरेको हो, पटक पटक सङ्घर्ष गरेको, शहादत दिएको, यो सबै सङ्घर्ष गरेर पनि के अरे यो चाहिँ सारा सङ्घर्ष लडाइँ क्रान्ति चाहिँ अधुरा रहन गएको छ। यो राष्ट्रिय मुक्ति क्रान्ति के सरी के भन्छ भने यो अधुरा क्रान्ति त्यसैको उपज हो। त्यसैले राष्ट्रिय मुक्ति सरी यो अधुरा क्रान्ति चाहिँ सङ्घर्ष मातृभूमिका लागि लेख्न बाध्य भएँ र यो अवस्थाबाट देशले पार पाउनुपर्छ।
हजुर।
यो चाहिँ नेपाली जनताले यसबाट मुक्ति पाउनुपर्छ, यो अवस्थाबाट मुक्ति पाउनुपर्छ। नेपाल सबै नेपालीको लागि बन्नुपर्छ, नेपाल समृद्ध नेपाल बन्नुपर्छ। सुशासन नामको चिज छैन यहाँ, यहाँ भ्रमलुट जस्तो छ, काण्डै काण्ड छ, सबै काण्ड फेरि उही ठुला बडा भनाउँदा पार्टी नेता त्यस्तो सबमा उनीहरूको संलग्नता देखिएको छ। त के हो यो? यस्तो नेपाल नेपाली जनताले खोजेको थियो र? त्यसैले यो चाहिँ अधुरा क्रान्ति अहिलेसम्म भएको नेपाली जनताले गरेको क्रान्ति अधुरा रहन गयो। अब यसलाई एकचोटि चाहिँ हामी सबै यसमा पुनर्विचार गरेर यी जुन अवस्था हो देशको, त्यसबाट जनताले मुक्ति चाहिन्छ भनेर भने हो।
तपाईँले जुन व्यथितिहरू गनाउनु भयो नि, व्यथितिहरूको कुरा गर्नुभयो, त्यसमा देशको आधा जनसङ्ख्या मधेसमा छ। मधेसले अशिक्षा, गरिबी, बेरोजगारी, पलायनको कुराहरू भोगिरहेको छ। यसमा काठमाडौँकै सत्ताको व्यवस्था हो कि मधेस केन्द्रित दलहरूले पनि केही आफ्नो जिम्मेवारी लिनुपर्छ?
ठिक, तपाईँको जिज्ञासा ठिक हो, एकदम बिल्कुल। अब म अघि चर्चा गरेँ जस्तै अरू 270 वर्षमा अरू कुरा छोडौँ, आफ्नो कुरा गरौँ।
हजुर।
जुन शासन हामीले चलायौँ, राजेन्द्र महतो समेत संलग्न भएर गरिएको शासनको कुरा गरौँ, हामीले जिम्मा लिनुपर्छ यसको। यो 35 वर्ष हामीले शासन गरेको, लोकतन्त्रमा हामीले पार्टीले शासन गरेको नि त पार्टीले जिम्मा लिनु पर्यो नि त। मल्टिपार्टी डेमोक्रेसीमा, बहुदलीय व्यवस्थामा 35 वर्षको शासनमा देश बन्यो भने त्यो जस चाहिँ यी पार्टीहरूले पाउने, नेताले पाउने। देश बिग्रियो भने त्यो पार्टीले अबजस लिनु पर्यो, त्यो पार्टीले जिम्मा लिनु पर्यो, नेताले जिम्मा लिनु पर्यो। मैले भने त्यो जिम्मा हामीले लिनुपर्छ भनेको मतलब 35 वर्ष शासन गरेको पार्टी र नेताले जिम्मा लिनुपर्छ। अब नेपाली जनता अनभिज्ञ छैन, नेपाली जनता बिल्कुल जानकार छ यो 35 वर्षमा को शासन गर्यो, कसरी शासन भयो, देश त बर्बाद भए, त बर्बाद भए त शासनले भयो, राजनीतिले बर्बाद गर्यो। राम्रो भएको भए राजनीतिले राम्रो गरेको भन्न मिल्थ्यो, राम्रो भएन, जनता निराश छ, जनता चाहिँ फ्रस्ट्रेसनमा छ, बिग्रियो देश, त शासनले राजनीतिले बिगारिदियो। त कसले राजनीति गर्यो, कसले शासन गर्यो, राज्यको नेतृत्व कसले लियो, जनताले कहाँ भरोसा विश्वास गर्यो? अब यो बिन्दुमा आउँदाखेरि नेपाली जनता प्रष्ट रूपमा देखिरहेको छ, 35 वर्षमा नेपाली जनताले 90% नेपाली जनताले विश्वास गरेको र आफ्नो मत दिएको देश बनाउनलाई यी ठुला बडा पार्टी बनाउँदा काङ्ग्रेस, एमाले, माओवादी, यो तीनवटा पार्टीलाई 90% नेपाली जनताले जनमत दिएको।
मधेस केन्द्रित दलहरू पनि त राम्रै भोट पाएका हुन् नि त।
म भन्दैछु नि, 90% यी मुख्य पार्टी र 10% मधेस केन्द्रित लगायत दलहरू लगभग 10% मत चाहिँ यो मधेस केन्द्रित लगायत भनौँ नि सानातिना पार्टीले पाएको। त 10% जिम्मा त 10% विश्वास जित्नेले लिनु पर्यो। 10% यहाँ के छ भने 90% ठिक भएको भए 10% पनि ठिकै हुन्थ्यो, त्यो बाहिर जाने अवस्था आउने थिएन, तलमाथि जाने अवस्था, बदमासी गर्ने अवस्था आउने थिएन। 90% नै बदमासी गरेपछि त्यसमा 10% पनि त्यो चाहिँ बदमासी गरेको भन्नुपर्छ। त मुख्य कुरा यो 90% ठिक भएको पनि त्यो पनि ठिक हुन्थ्यो, त्यो हामीले अनुमान गर्ने हो, विश्वास गरौँ नि। त यो 90% यो जनमत हासिल गर्ने 35 वर्ष, जसले 35 वर्ष पालै पालो जनताको समर्थन लियो, भरोसा विश्वास लियो, तर विश्वासलाई घात गर्यो, त्यो अनुसार काम गरेन र देशलाई यो अवस्थामा पुर्यायो। देशको आर्थिक अवस्था, देशको यो विभिन्न अवस्था भनौँ नि, अधिकार पहिचानका अवस्थादेखि लिएर सारा अवस्था यहाँ पुर्याइदियो। त्यसको जिम्मा राजनीतिले लिनुपर्छ, त्यो पार्टी लिनुपर्छ, दलले लिनुपर्छ। त्यो यो मल्टिपार्टी डेमोक्रेसीमा यो चाहिँ 90% जनमत लिने काङ्ग्रेस, एमाले, माओवादीले लिनुपर्छ र 10% जिम्मा यी साना पार्टी, जुन पार्टीमा हामी पनि इन्भल्भ भएको उसले लिनुपर्छ। यो चाहिँ यसमा लुकाउनु पर्ने कुरा छैन र पछि हट्ने कुरा पनि होइन। अब यो देशलाई यहाँसम्म पुर्यायो त पुर्याउने काम चाहिँ यो क्यापिटलिजम कम्युनिजम विचारको आधारमा जुन शासन चलाइयो यहाँ, त म त त्यो भन्छु के विचार नै त्रुटिपूर्ण हो। यो इम्पोर्टेड म भन्छु के आयातित विचार हो, यो यहाँको विचार होइन, इम्पोर्टेड हो। यो यहाँको धरती मार्क्स लेनिन माओ यहाँको धरतीमा पैदा भएको होइन, यो इम्पोर्टेड हो। यो पश्चिमी सभ्यताबाट यो ज्ञान सत्ता आएको हो। आफ्नै ज्ञान सत्ताबाट गर न शासन हो। यो चाहिँ दुनियाँमा असफल भएको यो विचार चाहिँ त्यो ज्ञान सत्ता चाहिँ काम लाग्दैन नेपालमा। अब यो त्यो परीक्षण असफल भयो। अब यो चाहिँ त्यो किन काङ्ग्रेस, एमाले, माओवादी त्यही ज्ञान सत्ताको आधारमा शासन त गरेको हो, क्यापिटलिजम कम्युनिजम लगायतका। त यो चाहिँ त्यहाँ पनि एउटा प्रश्न गर्ने ठाउँ चाहिँ आएको छ। त्यसैले हामीले के भन्दैछौँ भने यो हुँदैन।
यो चाहिँ विचारमै त्रुटि छ, त्यो विचारै काम लागिरहेको छैन। र तपाईँको यो चिन्तन सोच, औपनिवेशिक चिन्तन सोच, तिमी आयातित मात्रै होइन, आयातित हुँदाखेरि त्यो चिन्तन औपनिवेशिक पनि हो। आफ्नै देशको जनतालाई गुलाम बनाउने त्यस्तो चिन्तन सोच राखेर काम गरियो नि त। मधेसीलाई गुलाम बनाउनु पर्छ, मधेसी गुलाम हो, मधेसी त विदेशी हो भनेर भनिदिने, त्यो थारू चाहिए त्यो कमैया कमलरी, अधिकार माग्यो भने जेलै चलान गरिदेऊ, आजीवन कारावास गरिदेऊ, यो आदिवासी जनजातिहरूलाई मासिने मतवाली बनाइदिने भइहाल्यो।
हजुर
यस्ता यस्ता त व्यवहार गरियो। भनेपछि यो भएन के, यसरी चाहिँ हुँदैन, यो चाहिँ यो व्यवहारले हुँदैन। त्यो औपनिवेशिक चिन्तन, यो नस्लवादीमा भन्ने गरेको छु के, नस्लवादी चिन्तन सोच, एकल नस्लवादी चिन्तन सोच राख्नु ठिक हुँदैन। एकल नस्लवादी चिन्तन सोचले देशलाई बिगार्यो के। यत्रो जनताले चाहिँ क्रान्ति गर्यो, आन्दोलन गर्यो, तर ढाको तीन पात। जनताले ल्याए सङ्घीय लोकतान्त्रिक गणतन्त्र, दुनियाँको सबभन्दा राम्रो व्यवस्था। हेर्नुहोस् है, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाभन्दा दुनियाँमा कुनै पनि राम्रो व्यवस्था छैन।
हजुर
यो सबभन्दा राम्रो व्यवस्था नेपाली जनता लडेर ल्याए, तर भयो के, ढाको तीन पात। आवरण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, ब्यानर धेरै राम्रो, तर भित्रको विषयवस्तु सब नक्कली राखिदियो। सङ्घीयता जनताले माग्यो, नक्कली सङ्घीयता दिइदियो, काम नकाजको सङ्घीयता दिइदियो, बिना अधिकार बिना पहिचान। यस्तो पनि सङ्घीयता हो जुन सङ्घीयताबाट जनताले ल के पाए त, केही न केही। त्यो जनता एकदम फ्रस्ट्रेसनमा चाहिँ यो सङ्घीयताबाट फ्रस्ट्रेसनमा, किनभने त्यो सङ्घीयता के अरे उँट काम नकाजको सङ्घीयता दिइदियो, जसले केही गर्नै सक्दैन। त्यो मागेकै थिएन नि त्यस्तो सङ्घीयता।
हजुर।
मैले भन्न खोजेको के भने त्यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्या छ, अब त्यसको आवरण राम्रो भए पनि भित्रको विषयवस्तु ठिक छैन, त्यो अधिकार पहिचान दिएन, सीमाङ्कन दिएन, उसले आफ्नो शासन खोजेको थियो, खोइ त शासन, खोइ स्वायत्तता खोइ दिएको त, खोइ पहिचान दिएको, खोइ कर्मचारी त आफ्नो छैन। सरकार भनेको छ, शासन त अहिले पनि केन्द्रको सिडिओको शासन चलिरहेको छ नि, अहिले पनि पुलिस त केन्द्रीय सरकारको हो नि त। म त के हो त, मजाक हो यो, मजाक। यो सङ्घीयता जनताको सङ्घर्ष, जनताको कुर्बानीप्रति मजाक गरेको यो नस्लवादीहरू, एकल नस्लवादी शासन गर्ने चिन्तन राख्नेहरू मजाक गरेको जनतालाई के भन्छ त्यो उसको अधिकार, उसको सङ्घर्षप्रति मजाक गरेको के। त यो चाहिँ भएन। यो चाहिँ
यो सर एकछिन मैले रोकेँ सर, यो सङ्घीयताको जुन मधेस आन्दोलनबाटै होइन यो सङ्घीयता आयो, तर यो सङ्घीयताको अपनत्व लिने सवालमा त्यही मधेस केन्द्रित दलहरू नै हच्किरहेछन्, पछाडि परिरहेछन्। यो किन होला यस्तो? स्वामित्व किन लिन सकेनन्?
किनभने मधेसले जुन सङ्घीयता मागेको हो त्यसको लागि त लडेको हो, मरेको हो।
हजुर हजुर
मधेस त शहादत दिएको नि त सङ्घीयताको लागि। जब नेपालको अन्तरिम संविधानमा जब बेइमानी गर्यो काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस र एमालेको त एजेन्डै थिएन, सङ्घीयता उसलाई चाहिएकै थिएन। माओवादी 70,000 मान्छे मार्न लाएर यो चाहिँ पहिचानसहितको सङ्घीयताको आवाज त उठाएको थियो, तर ऊ प्रचण्ड पनि अब दाहालमा परिणत भएपछि ऊ पनि अब त्यो छोड्यो त्यो।
हजुर
अनि नेपालको अन्तरिम संविधान उँट बनाइदियो, बिना सङ्घीयतासहितको संविधान चाहिँ बन्ने भनेर त्यो चाहिँ हटाइदियो, लेखेन। अन्ततोगत्वा मधेस विद्रोह गर्नु पर्यो। मधेस विद्रोह भयो, त्यस्तो तिन तिनवटा के अरे दुई दुईवटा मधेस सङ्घर्ष भयो त्योभन्दा पहिले, संविधान लेख्नुभन्दा पहिले। अनि त्यो सङ्घर्षमा मधेसले सङ्घीयता माग्यो। कुन सङ्घीयता मागेको थियो? कस्तो सङ्घीयता मागेको थियो? पहिचान मागेको थियो, अधिकार मागेको थियो, स्वायत्तता मागेको थियो। त्यसको लागि अब काठमाडौँमा चाहिँ जानु नपर्ने, अब हाम्रा अधिकांश काम चाहिँ, हाम्रा सबै काम चाहिँ आफ्नै शासन, आफ्नै सरकार हुन्छ, सबै हुन्छ, मधेसमा हुन्छ, सब पुरै देशमा हुन्छ। त्यति बेला त मधेसले मात्रै माग्यो भन्ने कुरा हुन्थ्यो, मधेस आफ्नो लागि थोरै मागेको थियो।
हजुर
सङ्घीयता लागू भयो भने पुरै देशमा लागू हुन्छ नि। आदिवासी जनजाति लगायत सबैले यो देशमा बाहुन, छेत्री, मधेसी जनजाति, दलित, मुस्लिम, थारू सबैले उपभोग गर्ने न हो।
हजुर
आफ्नो आफ्नो ठाउँमा सङ्घीयता पाएपछि शासन। हाम्रो प्रष्ट रूपमा मान्यता के थियो भने सङ्घीयता भनेको केन्द्रीय शासनको विकल्पमा एकीकृत शासन, एकात्मक शासनको विकल्पमा सङ्घीय शासन मागेको थियो। त एकात्मक शासनको विकल्पमा, केन्द्रीकृत शासनको विकल्पमा चाहिँ सङ्घीय शासन प्रणाली मागेको थियो भने उसको अधिकार पहिचान सोही आधारमा हुनुपर्छ, स्वायत्तता सोही आधारमा हुनुपर्छ। र यतिसम्म हामीले सोचेका थियौँ, हामीले भनेका थियौँ हामी सङ्घीयता कस्तो हुनुपर्छ भने सारा अधिकार हामीले चाहिँ के भन्छन् प्रान्तलाई दिनुपर्छ, प्रदेश सरकारलाई दिनुपर्छ, सर्टेन अधिकार मात्रै कहीँ केन्द्रीय सरकारले राख्ने हो, न त सङ्घीयताको अर्थै भएन। हामी clear cut to the point भनेका थियौँ, चारवटा काम मात्रै केन्द्रीय सरकारले गर्नुपर्छ, चारवटा काम केन्द्रीय सरकार, सबै अधिकार चाहिँ प्रदेशलाई दिनुपर्छ हामीले भनेका थियौँ।
हजुर।
अब त्यो सुन्नुहुन्छ चारवटा काम के थियो भने, म त कति भने कति भने यो कुरा।
हजुर, भन्नुहोस् सर। हजुर।
मैले के भने भने केन्द्रीय सरकारले देशको चाहिँ सुरक्षाको काम केन्द्रीय सरकारले गर्नुपर्छ। सुरक्षा भनेको सेना केन्द्रीय सरकारको मातहतमा रहन्छ र देशको रक्षा गर, तिम्रो काम हो। देशमा पैसा छाप्ने काम, नोट छाप्ने काम प्रान्तले गर्दैन, केन्द्रीय सरकारले गर्नु। नोट छाप्ने काम मतलब अर्थ, पैसा, नोट त्यो केन्द्रीय सरकारले गर्ने हो। र तेस्रो विदेश नीति बनाउने काम तिम्रो हो, त्यो प्रान्तको होइन। देशको, नेपाल देश हो हाम्रो, दुनियाँसँग कस्तो सम्बन्ध राख्ने हो त्यो तिमी बनाऊ विदेश नीति। तीन काम। र चौथो राष्ट्रिय गौरवका योजना, राष्ट्रिय गौरवको योजना, राष्ट्रिय स्तरका योजना, त्यो चाहिँ केन्द्रीय सरकारले गर्नुपर्छ। यो बाहेक बाँकी सबै अधिकार, सबै काम चाहिँ प्रान्तीय सरकारलाई दिँदो। एउटा पुलिस त दिएन यसले, एउटा सिडिओ, अहिले पनि सिडिओको शासन चलिरहेछ, त्यो थोरै प्रान्तीय सरकारको शासन हो।
हजुर।
भनेको मतलब न अधिकार चाहियो, अधिकार दियो न पहिचान दियो। अहिले कस्तो सीमाङ्कन गरिदियो भने त्यहाँ ऊ त्यो आफ्नो शासन खोजेको त्यसको आफ्नो शासन पाउँदै पाउँदैन। यस्तो डेमोग्राफी, यस्तो चाहिँ संरचना चाहिँ जनसङ्ख्याको संरचना गरिदियो। अरे बैमानी हो के यो यहाँ पनि एक आत्मा, त्यहाँ पनि त्यही एकल चिन्तन सोचबाट शासन चलाउने देखियो। त मधेसले जसले सङ्घीयता माग्यो त्यो मधेसले माग्यो, त मधेसले पुरै दिलो दिमाग सोची सम्झी मागेको सङ्घीयता यस्तो हुन्छ र यो सङ्घीयताबाट हामी चाहिँ अपनत्व हासिल गर्छौँ, आफ्नो के अरे शासन र आफ्नो विकास हामी गर्छौँ। त त्यो हिसाबको चाहिँ अधिकार, पहिचान, स्वायत्तता केही पनि दिएन। नदिएपछि त्यो सङ्घीयता काम न काजको सङ्घीयता, त्यो सङ्घीयता त उल्टो भयो नि त। त जनताले नमागेको कुरा तिमी जबरजस्ती भिराइदियौ र त्यसले चाहिँ जनता चाहिँ फ्रस्ट्रेसनमा आयो, ल यो सङ्घीयता भनेको यस्तै हो, ए यस्तो सङ्घीयता चाहिँदैन नि। त जनताले के त्यो पूजा गर्छ? त्यो काम न काजको कुरा त्यो भिराइदिएपछि जनताले विरोध गर्दैन। आज त कस्तो छ भने जुन सङ्घीयताको लागि त्यही मधेसमा लाठी जुलुस निस्केको थियो, आज यही प्रकारको सङ्घीयता राख्यो भने यसको विरुद्धमा लाठी जुलुस निकाल्नुपर्ने अवस्था आइसक्यो। यस्तो सङ्घीयता चाहिँदैन, हामीले खोजेको सङ्घीयता देऊ, यो सङ्घीयता हुँदैन, त्यो सङ्घीयता देऊ जुन सङ्घीयता हामीले मागेका हौँ। त्यसैले मधेसले त्यसको विरोध गरे
मधेसमा आन्दोलनको सम्भावना कस्तो छ सर?
होइन। अब त देशमै आन्दोलनको सम्भावना त देख्नु पऱ्यो नि त। अब मधेसले एक्लै लडेर त हेरिसक्यो नि त। म त स्वयं 35 वर्ष लगातार मधेस केन्द्रित राजनीति गरेको, म त मधेस एक्लै चाहिँ, मधेसमा यति ऊर्जा र ताकत छ कि हामी एक्लै चाहिँ यो देश अधिकार पहिचानको राजनीति चाहिँ सबल पारिदिन्छौँ, यो देशमा हामी आफू पनि लिन्छौँ, अरूलाई पनि दिलाउँछौँ भनेर त्यो हिम्मतका साथ हामी लड्यौँ नि त 35 वर्ष। म स्वयं 35 वर्ष मधेस केन्द्रित राजनीति गरेको नि त। विभिन्न कालखण्डमा विभिन्न पार्टीको नाउँ बदलिँदै गयो, एकता प्रक्रियामा आउँदाखेरि एकता विभाजन हुँदा हुँदै। तर 72को संविधान निर्माण हुँदाखेरि सम्पूर्ण दुनियाँको सारा मधेसी चाहिँ एक भएको थियो, याद गर्नुहोला। कुनै पनि पार्टी थिएन त्यहाँ। 72को 6 महिने जुन आन्दोलन भयो त्यति बेला मधेसको कुनै पार्टीमा रहोस् या काङ्ग्रेस, एमाले, माओवादीमा रहोस्, जुनसुकै पार्टीमा रहेका दुनियाँका सबै मधेसी जय मधेस भनेको थियो। अधिकार पहिचान पाउनुपर्छ, संविधानमा लेखिनुपर्छ, एकमत भएर सङ्घर्ष गरे, सडकमा आएको के त त्यो चाहिँ 6 महिने आन्दोलन, जो 6 महिने आन्दोलन बन्द हडताल चक्काजाम यहाँसम्म कि त्यो सीमा अवरोधसम्म पुगेको थियो। अप्रिय निर्णय थियो त। सीमा अवरोध हुँदाखेरि जनतालाई धेरै दुःख भएको थियो नि त। सप्लाई सिस्टम बडा अस्तव्यस्त भयो, त्यो मधेसमा पनि यहाँ पनि सबै ठाउँमा अस्तव्यस्त भयो नि त। त्यो अप्रिय जब गोलीबारी भयो, जब अन्धाधुन गोली निधार र के भन्छ छातीमा जब ताकी ताकी विदेशी देश के अरे दुश्मन देशको नागरिक जस्तो जब मधेसीमाथि राज्यले जब व्यवहार गरे, गोलीबारी गरे, बाध्य भएर जीवन रक्षाको लागि हामी सीमामा पुग्यौँ, के अरे नाकामा पुग्यौँ। पुग्दाखेरि अवरोध भयो। सबैमा ठाउँमा वीरगन्ज नाका धेरै अवरोध भयो, बाँकी अरू नाका त खुलेकै थियो नि त। त्यसैले केही केही आइरहेको थियो। तर वीरगन्ज नाकामा 80% सप्लाई भएकोले त्यो प्रभावित गरिदियो नि त देशलाई। त त्यो भनेको मतलब त्यो 6 महिने आन्दोलनमा त्यहाँसम्म हामी पुग्यौँ, नाकामा समेत बस्न बाध्य भयौँ। आफ्नै देशका जनता चाहिँ त्यसबाट पीडित भयो, त्यहाँसम्म आफूलाई आफै पीडा पुर्याउने काम समेत हामीले गरिदियौँ। त त्यो चाहिँ त्यो त्यत्रो आन्दोलन थियो, त्यो चाहिँ त्यत्रो पीडा भोगेको आन्दोलन, सैकडौँ शहादत भयो शमशादजी, सैकडौँ शहादत भयो। र 6 महिनासम्म गरिबभन्दा गरिब जनता मधेसी चाहिँ पेट बाँधेर त्यो चाहिँ आन्दोलनमा भाग लियो के। त्यो रिक्सा पुलरदेखि लिएर त्यो गरिब जनता जो रोजीरोटी गर्ने जनता समेत, उद्योग धन्दा 6 महिनासम्म बन्द थियो।
अरबौँको नोक्सान भयो। 6 महिना हाम्रा बालबच्चाका पढाइ लेखाइ सब बन्द भए, स्कुल कलेज बन्द भएको थियो। के को लागि? एउटा कुरा थियो, यो संविधान हाम्रो लागि पनि बनाइदेऊ। मधेसले त्यति भनेको थियो, हाम्रो लागि पनि बनाइदेऊ न, त्यति माग गरेको थियो। हामी यो देशका, मधेस यो देशको भूभाग हो र यहाँ बस्ने जनता नेपाली हो, यसको लागि पनि संविधान, यसलाई विदेशी सरह व्यवहार
तर सर तपाईँमाथि एउटा आरोप पनि त्यो लाग्छ नि सर, यो संविधानको कुरा तपाईँ गर्नुभयो, हाम्रो लागि पनि बनाइदिनु पर्यो भनेर मधेसले भनिरहेको थियो, तपाईँले किताबमा पनि लेख्नु भएको छ यो संविधान मधेस आन्दोलनको मर्मलाई साथ दिएन, अँगालेन, फेरि त्यही संविधानलाई उत्कृष्ट भन्ने दलहरूसँग तपाईँ सत्ता सहकार्य गर्नुहुन्छ, यो विरोधाभास हो नि त।
बिल्कुल बिल्कुल ठिक भन्नुभयो। कस्तो छ भने त्यो चाहिँ त्यो मुभमेन्ट, त्यो जुन मधेस मुभमेन्ट जुन भयो, त्यो मुभमेन्ट दुनियाँमा यस्तो शान्तिपूर्ण सङ्घर्ष 6-6 महिनासम्म जनता लड्दैन, त्यो लडाइँ भयो, जनताले लड्यो, तर बल प्रयोग गरेर, बन्दुक प्रयोग गरेर, गोली हानेर त्यो आन्दोलनलाई दबाइयो र यहाँ जबरजस्ती संविधान जारी गरियो। काठमाडौँमा सिंहदरबारमा संविधान जारी भयो र त्यो संविधानमा सबैले अपनत्व हासिल गर्न सकेन, न मधेसीले गर्न सक्यो न आदिवासी जनजातिले गर्न सक्यो। केही मुठीभरले, म ओली प्रवृत्ति भन्छु, नस्लीय प्रवृत्ति बोकेका ओली प्रवृत्ति, त्यो केही मुठीभरले चाहिँ संविधान आफ्नो हितमा चाहिँ जारी गर्यो, जनताको हितमा होइन। न त त्यो आज यो देशमा खालि मधेसी आदिवासी जनजातिको सन्तान मात्रै असुरक्षित भएको होइन, बाहुन छेत्रीका सन्तान समेत असुरक्षित भएको छ। सबै चाहिँ यो देश छोड्न बाध्य भएको छ। उसकै सन्तान पनि देशमा बस्न चाहेको छैन। कस्तो देश बनायो? देश त चल्ने शासन संविधानबाट नै चल्ने हो। मैले भन्न खोजेको के भने त्यो चाहिँ त्यस्तो संविधान बन्यो, त्यो संविधान सबैको लागि बन्न सकेन। र अब त्यो अब त्यस अवस्थापछि तपाईँको अब मधेसमा आन्दोलनको सम्भावना एउटा कुरा तपाईँको प्रश्न।
हजुर,
अर्को अहिले तपाईँ भन्नुभयो यो शासकसँग फेरि किन गठजोड भनेर दुईवटा प्रश्नको जवाब एउटै हो फेरि।
सत्ता सहकार, हजुर, गठजोड।
अब कस्तो छ भने संविधान जब जारी भयो, त्यो जारी हुने बित्तिकै यी नस्लवादीले के भनिदियो भने यी ओली प्रवृत्ति, ओली प्रचण्ड देउपाहरूले कि उहाँहरूले के भन्दैन, अब संविधानको संशोधन हुन्छ, जनताको आकाङ्क्षाहरू संशोधन हुन्छ, सहयोग गर भनेपछि त्यसपछि हामी त्यो पनि आशा गऱ्यौँ के हामी संविधान संशोधनको आशा गऱ्यौँ। त संविधान संशोधन गर्ने 2/3 जनमत, 90% जनमत त यिनीहरूकै थियो नि त, यिनीहरूलाई सहयोग गर्नु परेन, तिनीहरूलाई सहयोग गऱ्यो नि त। के अरे सरकारमा के अरे बाहिरबाट समर्थन, सरकारमा पसेर समर्थन, सरकारमा सहभागी भएर समर्थन, विभिन्न हिसाबले हामी त्यो आफ्नो माग पुरा होला, संविधान संशोधन होला, त्यो हिसाबले विभिन्न प्रकारका सम्झौताहरू पनि यिनीहरू गरे। म गर्छु संशोधन त यो गर्छु, हामीसँग समेत केपी ओलीले त गरेको थियो, संविधान संशोधन कार्यदल बनाएको थियो। त भनाइको मतलब त्यो यो यिनीहरूसँग किन गरिस् भनेर त्यही लोभ, त्यही संशोधन हुन्छ कि संविधानको परिमार्जन संशोधन भएर हाम्रा के अरे मागहरू पुरा हुन्छ कि भनेर यिनीहरूसँग काम गरेको हो। भित्र बाहिरबाट भित्रबाट मतलब सहयोग गरेको हो। त यो त गरेर हेरिसक्यो, आज 10 वर्ष हुन गइरहेको छ नि त, 10 वर्ष हुन गइरहेको छ संविधान निर्माण भएको, तर त्यसमा चाहिँ केही परिवर्तन भएन। भनेको मतलब जनताको आकाङ्क्षा जुन जनताले, यो देशको जनताले मागेको, मधेसी जनजातिहरूले जुन मागेको त्यो परिवर्तन त भएन। अब नभएपछि अब सम्भावना के त, त्यसको जवाब के छ भने अब खालि मधेसमा मात्रै आन्दोलन हुँदैन, क्रान्ति भनेको खालि मधेसमा हुँदैन। किन हुँदैन? किनभने मधेसले परीक्षण गरिसक्यो, 35 वर्ष एक्लै लडेर परीक्षण गर्यो, त्यो आन्दोलन असफल भयो, यहाँको शासकले त्यसलाई असफल बनाइदियो, राज्यलाई दबाबै पुगेन, मधेसको आन्दोलनले राज्यलाई बाध्य पार्न सकेन र मधेसले सकेन। आदिवासी जनजाति पनि छुट्टा छुट्टै आन्दोलन गर्यो, त्यहाँ लिम्बुवान आन्दोलन चलिरहेको थियो, त्यहाँ पनि शहादत भयो, त्यो लिम्बुवान आन्दोलन पनि सफल हुन सकेन।
मगरातको आन्दोलन चलिरहेको थियो, तामसालिङ चलिरहेको थियो, नेवा सबैले आफ्नो ठाउँमा त आन्दोलन गरेकै हो नि त। कुनै पनि आदिवासी जनजातिको पनि आन्दोलन कुनै सफल भएन। थरुवट आन्दोलन गइरहेको थियो त छुट्टै गर्छु भनेर भनेको थियो, थरुवटले छुट्टै आन्दोलन गर्यो। के भयो त? हाम्रा थारू दाजुभाइलाई सबलाई अदालतको प्रयोग गरेर कानुन संविधान देखाएर अनि जेल चलान गर्यो, आजीवन कारावास, थरुवटलाई जेल हालिदियो। त यो प्रकार यो देशमा विभिन्न कालखण्डमा हामी पहिचान अधिकारको लागि सबै लड्यौँ, तर छुट्टा छुट्टै लड्यौँ। छुट्टा छुट्टै लडेपछि कुनै पनि आन्दोलन सफल भएन। हामी अधिकारवादी पहिचानवादी सबै असफल भयौँ।
सर यो हजुर
अब चाहिँ अब म त्यसमै आउँदैछु। सबै आन्दोलन असफल भएपछि अनि यो लेख्न बाध्य भएँ, अधुरा क्रान्ति भनेको। अहिलेसम्म जे जति हामीले गऱ्यौँ अधिकारवादी पहिचानवादी अधुरा रहन गयो, किनभने लक्ष्य प्राप्त गर्न सकेन। त यो किताबमा चाहिँ अधुरा क्रान्ति सङ्घर्ष मातृभूमिका लागि जुन लेखियो, अहिलेसम्म भए गरेका प्रयासहरू अधुरा रहन गयो। अब यसलाई हामीले पुरा गर्नुपर्छ। अब पुरा कसरी?
सर यो किताबमा चाहिँ यो अहिले कुरा गरौँला, तर यो किताबमा पनि र व्यवहारमा पनि हेर्दाखेरि मधेसवादी दलहरू एकदम टुटफुटको श्रृङ्खला देखिन्छ नि त।
जी
यो मधेसकै लागि राजनीति गरिराख्दाखेरि एकताबद्ध भएर आपसी मेलमिलापमा जानुपर्नुको सट्टा यो टुटफुटको जुन शिकार भइरहेछ, यसमा चाहिँ यो प्रमुख राजनीतिक दलहरूको र भू राजनीतिको कतिको भूमिका हुने गर्छ, कस्तो देख्नु भएको छ तपाईँ?
कस्तो छ भने नाच्न नआए आँगन टेढो हो भने जस्तै भू राजनीति को आफ्नो कुरा होला, तर यो आन्तरिक जुन सवाल हो, जनताको अधिकार पहिचान सङ्घर्ष सम्बन्धी जुन सवाल हो, यो यहाँ हाम्रो शासनले, यहाँका पार्टीले यो समाधान गर्ने कुरा हो।
हजुर हजुर
भू राजनीति को विषयवस्तु आफ्नो ठाउँमा छ। यो विषयवस्तु भू राजनीतिभन्दा पनि जनताको अधिकार पहिचानसँग सम्बन्धित सवाल रहेकोले यो हाम्रो आन्तरिक मामला हो। यसमा चाहिँ यो चाहिँ भू राजनीति भनेको बाहिर त्यो हेरेर हुँदैन। बाहिर त हामी नैतिक समर्थन माग्ने हो।
हजुर।
लोकतान्त्रिक मुलुक भएकोले अधिकार पहिचानको कुरा हुँदाखेरि, मानव अधिकारको कुरा हुँदाखेरि दुनियाँको लोकतान्त्रिक मुलुकसँग हामीले नैतिक सहयोग र समर्थन माग्ने हो। त्यो प्रत्येक
तर मधेसमा केही पनि हलचल हुँदाखेरि त्यो भू राजनीतिको कारणले भयो भन्ने एउटा भाष्य सिर्जना हुन्छ नि त।
त यो त बहानाबाजी हो, यो त बहानाबाजी हो, भू राजनीति होइन, यो बेइमानी हो।
हजुर।
यो आफ्नै जनतालाई गुलाम बनाएर राख्ने र भू राजनीति कुरा देखाउने, आफ्नै देशका जनतालाई विदेशी व्यवहार गर्ने, विदेशी सरह व्यवहार गर्ने, यो त नालायकीपन हो, यो त निचता हो, यो त के भन्छ नस्लीय चिन्तन सोचको यो चाहिँ प्रकाश हो। यो आफ्नै देशको जनतालाई त्यसरी व्यवहार गर्दाखेरि। अब म त्यसमा आउँछु तपाईँको। त मैले भन्न खोजेको के भने यो अब के हुन्छ भने यो अधुरा क्रान्तिहरू सब अधुरा रहन गएपछि अब सफल क्रान्तिको आवश्यकता यो देशमा हामीले महसुस गरेका हौँ। त अबको सङ्घर्ष एक्लै हुँदैन, अब हामी सबै चाहिँ गोलबन्द हुनुपर्छ भनेर भने हो। अब मधेस आन्दोलन, थरुवट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, सभ्यता संस्कृति जोगाउने आन्दोलन र सुशासन समृद्धिको लागि आन्दोलन, सबै आर्थिक राजनीति सामाजिक सबै प्रकारको आन्दोलनलाई गोलबन्द गर्नुपर्छ हामीले। र गोलबन्द गरेर लडिएन भने योभन्दा तल नेपाल जान सक्दैन, योभन्दा बढी बर्बाद नेपाल र नेपाली हुन सक्दैन। अब एकचोटि सबै गोलबन्द भएर देशको लागि जनताको लागि हामी लड्नुपर्छ। र त्यसको लागि हामीले के भन्यो भने अब आन्दोलन पनि एउटै गर्नुपर्छ। त्यो आन्दोलनको नाउँ चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति राखिदिनुपर्छ। त्यो राष्ट्रिय मुक्ति क्रान्तिमा सबै आन्दोलन अटाउँछ, त्यहाँ छुट्टै चाहिँ हामीले गरिराख्नु परेन। मधेसी, आदिवासी जनजाति, मुस्लिम, थारू, दलित, बाहुन, छेत्री छुट्टै राख्नु परेन। हामी एकै ठाउँमा गोलबन्द हुन सकिने अवस्था आयो। र एजेन्डा पनि हामी गोलबन्द गरिदिनुपर्छ। एजेन्डा पनि एउटै एजेन्डा भनेपछि सबैले त्यहाँबाट पाउन सक्ने बनाइदिनुपर्छ। के भन्यो भने राष्ट्रिय मुक्ति क्रान्ति हामीले गर्नुपर्छ। एकचोटि नेपाललाई हामी जोगाउनु पर्यो नि त। नेपाल जुन अवस्थामा गइरहेको छ, नेपाल त कुन बेला असफल राष्ट्र घोषित भइहाल्छ ठेकान छैन नि त।
फ्रस्ट्रेसन यति बढी छ, आर्थिक अवस्था यस्तो के अरे चरमराइगएको छ कि कर्मचारीलाई के भन्छ तलब खुवाउन पैसा छैन आफ्नो उसबाट, आम्दानी राजस्वबाट। भनेको विकासको कुरा त कल्पनै नगर्नुहोस्। भनेको मतलब देश त कहाँ पुगिसक्यो, ऋणमा डुबिसक्यो देश। प्रत्येक व्यक्ति अब केही दिनपछि 1 लाख रुपियाँ पर हेड चाहिँ जाने रे, त्यहाँबाट लोन तिर्न, लोनको ब्याज तिर्न पैसा हुँदैन भनेपछि कर्मचारीको तलब दिन पैसा हुँदैन भनेपछि कहाँ देश पुग्यो? जबकि यो देश दुनियाँको, म भन्ने गरेको छु, यो दुनियाँको सम्पन्न राष्ट्र, सबभन्दा के भन्छन् धनी राष्ट्र नेपाल हुन सक्ने अवस्था थियो। नेपाली जनता कङ्गाल भएर जन्म लिएको होइन, प्रकृतिले वरदान दिएको थियो, तिमी धनी देशको जनता भएर बाँच। प्रकृतिले वरदान, यो दुईवटा सेक्टर मात्रै म भन्ने गरेको छु, पानी र पर्यटन मात्रै प्रयोग गरिदिएको भए यहाँका शासकले पानी खालि पर्यटन, पानी र पर्यटनको मात्रै प्रयोग गरिदिएको भए पैसा यति हुन्थ्यो कि दुनियाँको सबभन्दा अमिर राष्ट्र हुन्थ्यो यो। यस्तो चाहिँ प्रकृतिले वरदान, तर त्यो प्रयोग भएन।
सर त्यसमा हामी कुरा गरौँला सर, तर किताबमा चाहिँ होइन, हजुर, किताबमा तपाईँले एउटा कुरा के लेख्नु भएको छ भने त्यो अहिले तपाईँले जुन आन्दोलनको कुरा गर्नुभयो नि त, मधेसलाई जातिवादले खोक्रो बनाइरहेछ भनेर लेख्नु भएको छ र त्यसमा पनि उपेन्द्र यादव र महन्त ठाकुरले चाहिँ जातिवादको चासनी बढाएको आरोप लगाउनु भएको छ।
म किताबमा आउँछु।
यो के भन्न खोज्नु भएको तपाईँले?
अब कस्तो छ भने हामी यो मधेसवादको कुरा गर्दाखेरि मधेसवादको सबभन्दा ठुलो दुश्मन भनेको जातिवादी हो।
हजुर हजुर
जातिवादको कुरा गर्नु भनेको मधेसवाद सकिनु हो। जहाँबाट जातिवादको सुरुवात हुन्छ, मधेसवादको समाप्ति हुन्छ। भनाइको मतलब एकचोटिमा एउटा वाद मात्रै चलाउन पाइन्छ के, जातिवाद चलाउनु मधेसवाद चल्दैन। मधेसवाद भनेको सबै जाति मिल्यो भने, मधेसका सबै जात मिल्यो भने तपाईँको मधेसवाद बन्छ के। मधेसवाद कुनै एउटै जाति भनेर मधेसवाद होइन नि। मधेसमा त सबै जात जातिहरू मधेसमा रहेका सबै जात जाति मिलेपछि अनि त्यहाँ मधेसी बन्छ। मधेसी भनेको कुनै एउटा जात होइन नि त।
हजुर
तर त्यसलाई चरमराउने, त्यसलाई त्यसको विरुद्धमा चाहिँ जातिवादको कुरा गरिदिँदाखेरि त मधेसवादलाई असर पर्छ नि त। उपेनजीले मधेसवादी होइन भनेपछि त्यही सिँढीमा चढेर त्यत्रो चाहिँ पार्टी बनायो, त्यत्रो ठुलो नेता भयो, त मधेसीवाद होइन भनेपछि त मधेसवादको त्यो चाहिँ त्यो सेन्टिमेन्टको विपरीत काम भयो नि त। त्यसो गर्नु हुँदैन नि। फेरि एकल जातीय हिसाब, एकल जातिको विरुद्धमा यो सङ्घर्ष गरेको हामीले, यहाँ एकल जातीय ओली प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गरेको। मधेसमा पनि एकल जातीय कुरा कसैले गरिदियो भने त्यो त मधेसवादलाई त नोक्सान गर्छ नि त।
हजुर
त्यसैले त्यो काम गर्नुहुन्न, मधेसमा पनि त्यस्तो बु आउनुहुन्न। त्यो चाहिँ कुनै पनि पार्टी सञ्चालनदेखि लिएर कुनै पनि गतिविधि क्रियाकलाप गर्दाखेरि एकल जातीयको बु आउनु हुँदैन। एकल जातीयबाट देश परेसान छ। यो एकल जातीयबाट हामी मुक्ति चाहन्छौँ। यो देश बहुराष्ट्रिय राज्य हो, यो देश एकल होइन भनेर भनिरहेको नि त। अनि बहुराष्ट्रिय राज्यको रूपमा देश स्थापित हुनुपर्छ, नेपाल सबै नेपालीको लागि बनाइदिनुपर्छ भनेर भने न हो। त त्यसको लागि एकल जातीय मधेसमा कुनै पार्टी कुनै नेताले एकल जातीयमा प्रश्रय दिनु, कुरा गर्नु, त्यो अभिव्यक्ति दिनु, व्यवहार गर्नु त गलत हुन्छ। त्यसैले त्यसबाट सचेत रहनुपर्छ मैले भने हो। त्यो नेताहरू आफूलाई ठुला भनाउँदा नेताहरू झन् त्यसबाट सचेत रहनुपर्छ। त्यो कुनै प्रकारको त्यस्तो बु आउनु हुँदैन। त्यो चाहिँ त्यो म ध्यान आकर्षण गराउन खोजेको हो।
हजुर। यो हालै सम्पन्न भएको चाहिँ सर यो नेपाल प्रिमियर लिगमा पनि जनता यो जनकपुर बोल्ट्सका समर्थकहरूमाथि खेलस्थलमा पनि र सामाजिक सञ्जालमा गालीगलोच सहनु पर्यो। यो मधेसी समुदायमाथि जातीय हिंसाको जुन क्रम छ, तपाईँले किताबमा पनि लेख्नु भएको छ, त्यो समय समयमा भइरहेको छ। जबकि खेललाई भावनात्मक एकताको माध्यमको रूपमा लिने गरिन्छ होइन, यो चाहिँ यसको जातीय हिंसाको न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ होला?
अब कस्तो छ भने यो नस्लीय चिन्तन सोच बोकेका शासकहरूले त्यही विष वमन चाहिँ गरेको, त्यही सिकाएको।
हजुर।
के सिकायो? म अघि भनेको थिएँ नि, यो मधेसी भनेको विदेशी हो, नेपाली छँदै होइन भने यी नस्लवादीहरूले सिकायो, यो जनतालाई सिकायो, भाषा निर्माण गर्यो। के यो आदिवासी जनजातिको नि मासी नै हो, यो त मान्छे नै होइन, त्यो थारू भनेको त्यस्तो हो भनेर भनाइको मतलब के भने यहाँका शासकहरू, यहाँका नस्लीय शासकहरूले त्यस्तो भाष्य निर्माण गरेर त्यो चाहिँ एउटा मानसपटलमा राखिदिएपछि यो एनपी के अरे एनपिएलको जुन खेल भइरहेको थियो क्रिकेट यो किर्तिपुरमा, अनि त्यो ग्राउन्डमा धोती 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 के हो त्यो?
NPL, Nepal Premier League. हजुर
त्यो माइन्ड सेटले त्यहाँ त्यो जो सिकाएको थियो नि नस्लवादीहरूले, त्यो नस्लवादीले सिकाएका त्यो अभिव्यक्ति थियो के, त्यो अपमान गर्ने अभिव्यक्ति। अनि त्यो खेल सकिएपछि आक्रमण पनि भयो। यो पहिलोचोटि भएको होइन नि।
हजुर।
अरे ऋतिक प्रकरण याद गर्नुहोस् न, दुःखद कुरा त के याद गर्ने, तर याद गर्नुहोस्, आफ्नै आँखाले दिएको भोगेको हो हामीले।
ऋतिक रोशन। हजुर।
त्यो ऋतिक प्रकरणमा एउटा त्यो भारतीय कलाकारले के बोल्यो कि के बोलेन, बोल्यो कि बोलेन त्यो पनि थाहा छैन, तर यहाँका नस्लवादीहरू त्यो चाहिँ त्यसले के बोल्यो अनि के त्यो बोल्यो नाउँमा चाहिँ यहाँ चाहिँ त्यो अनुहार मतलब उसको अनुहार, मधेसीको अनुहार र त्यो चाहिँ भारतीयको अनुहार त मिल्दो रहेछ। अनि त्यो अनुहार मिल्नेलाई चाहिँ यहाँ आक्रमण, राजधानीमा आक्रमण भएको होइन।
यसको न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ सर?
ल भनाइकोमा होइन, यो त कस्तो भने यो पहिलो कुरा त के भने यो माइन्डसेट पहिले त राज्यले, शासनले, सरकारले यो नस्लीय चिन्तन सोच पहिले त आफै त्याग्नु पर्यो।
हजुर।
म के भनेको छु, नेपाल सबै नेपालीको लागि बनाउनु पर्यो। सबै नेपालीको लागि बनाएपछि यो धोती भन्ने ठाउँ पाउँदैन, यो चाहिँ मधेसी विदेशी भन्ने ठाउँ पाउँदैन। त्यो त पहिले माइन्डसेट चेन्ज गर्नु पर्यो नि। माइन्डसेट चेन्ज गर्नलाई उसको अधिकार पहिचान स्थापित गरेपछि वैधानिक रूपले, व्यवहारिक रूपले त्यो अनुसारको व्यवहार राज्यले गरेपछि त्यस्तो त व्यवहार गर्नै पाउँदैन नि, त्यो त दिमागैमा आउँदैन कि। जबसम्म दिमाग यो चाहिँ यो मानसिक यो दिवालियापन हो नि, औपनिवेशिक जुन चिन्तन सोच हो या नस्लीय चिन्तन सोच हो, त्यो दिमागबाट नहटेसम्म त्यो भाष्य निर्माण भइरहन्छ के, र त्यही अनुसार व्यवहार गर्छ।
हजुर।
त्यो हटाउनु पर्यो। हामी सबै नेपाली हो, नेपाल सबै नेपालीको लागि हो।
हजुर।
त्यो चाहे मधेसी होस्, चाहे आदिवासी जनजाति होस्, चाहे बाहुन होस्, छेत्री होस्, दलित होस्, मुस्लिम होस्, थारू होस्, यो नेपाल सबैको हामी नेपालीको हो र हामी सबै मिलेपछि नेपाल बनेको हो। त्यसैले हामी सबैले एकअर्काको मान सम्मान, पहिचान, अधिकारको कुरा गर्नुपर्छ र दिनुपर्छ। यो चाहिँ गुलाम बनाएर हुँदैन, औपनिवेशिक चिन्तन सोच राखेर हुँदैन, नस्लीय चिन्तन सोच राखेर हुँदैन।
हजुर।
यो चाहिँ यो काम राज्यको हो। राज्यले त्यस्तो भाष्य निर्माण गर्ने र व्यवहार त्यसरी गर्ने, त्यसको शासन र संविधान सोही अनुसार बनाउने, सोही अनुसारको व्यवहार गर्ने भनेपछि राज्यबाट हुनुपर्छ र त्यसको चाहिँ फलोअप हामी सबैले गर्नुपर्छ, नागरिकले पनि गर्नुपर्छ।
हजुर। सर, यो काठमाडौँमा मधेसी समुदायमाथि आक्रमण हुन्छ, तर मधेसमा नै मुस्लिम समुदायमाथि पछिल्लो समयमा साम्प्रदायिक प्रहार भइरहेको छ, त्यो घटनाहरू बढ्दै गएको छन्। यसका कारण के होलान् र समाजमा चाहिँ सामाजिक सद्भाव कसरी कायम गर्न सकिन्छ, कसले के गर्नु पर्ला?
बिल्कुल, त्यो यो अर्को दुर्भाग्य फेरि यो मधेसमा जुन साम्प्रदायिक दङ्गाहरू, हिन्दू मुस्लिम दङ्गा या अन्य दङ्गाहरू, अन्य प्रकारका कुराहरू, त्यो चाहिँ सामाजिक सद्भावलाई बिथोल्ने काम, यो पनि त्यस्ता तत्त्वहरू समाजलाई विखण्डित गर्ने, समाजलाई के अरे कमजोर पार्ने तत्त्वहरूबाट यस्ता कामहरू भए गरेका छन्।
हजुर।
यसको यो चाहिँ यो कमजोरी भन्छ नि, त्यो त्यसको फाइदा उठाएर समाजमा विखण्डन ल्याउने। खास गरी यसको असर चाहिँ मधेसमा हाम्रो चाहिँ मधेसी एकतालाई नै विखण्डित गर्ने उद्देश्यका साथ पनि कहिलेकाहीँ यो काम भएको छ। किनभने त्यहाँ मधेसमा सबै हामी मिलेपछि मधेसी बनेको हो नि त, मुस्लिम होस् चाहे हिन्दू सबै त मधेसी हो नि त। यहाँ त धोती भनेर भन्यो नि क्रिकेट मैदानमा, त्यो चाहिँ आरिफ चाहिँ खेलिरहेको थियो, के नाउँ थियो त्यसको, आरिफ शेख, अनि धोती भन्यो नि त, मुसलमान त भनेन नि त।
आरिफ शेख। हजुर।
हो त त्यो पनि विभाजन ल्याउनलाई हिन्दू मुस्लिम गरिदिएपछि त्यो आरिफ भयो, यो फलानु भयो भनेर त्यो मानसिकताले पनि काम गराउँदो रहेछ। पेनिट्रेसन हुन्छ त्यहाँ। यी नस्लीय शासक वर्गको जमातको उसका दूतहरू हुन्छ नि त, त्यसले पनि त्यो प्ले गर्छ के, प्ले गर्छ र लडाउँछ के आपसमा कुनै न कुनै बहाना, धार्मिक चाहिँ त्यो आगो लगाउने त्यस्ताहरू बहाना लाएर त्यो फुट डालेर शासन गरेको नीति अख्तियार गरेर त्यो चाहिँ गर्दो रहेछ। कहिले मधेसी पहाडी गरिदिने, त्यो आदिवासी जनजाति मधेसीहरू एक ठाउँ मिल्नुपर्छन्, मधेसी पहाडी गरिदिएको त हो नि त, होइन?
हजुर।
त यी धन्दाहरू त शासकले, नस्लीय एकल शासकहरूले, त्यसको चिन्तन राख्नेहरूले यो धन्दाहरू गर्छ। दुनियाँमा पनि भएको छ डिभाइड एन्ड रुल, त नेपालमा पनि गरिरहेको छ। त्यसबाट जोगिनुपर्छ। र अब चाहिँ अब विचारको आधारमा, सिद्धान्तको आधारमा हामी गोलबन्द हुनुपर्छ। यिनीहरूले फोरे पनि फुट्नु हुँदैन, फुट्न दिनु हुँदैन। एजेन्डाको आधारमा यो अन्तिम जुन क्रान्तिको कुरा, हामी राष्ट्रिय मुक्ति क्रान्तिको कुरा जुन गरिरहेको हो, यो विचारको आधारमा हामी विकल्प दिन सक्नुपर्छ। विचारको आधारमा गोलबन्द हुनुपर्छ। विचारको आधारमा हामी गोलबन्द भयो भने कसैले फुटाउन पाउँदैन। जस्तै मैले भने अधिकार पहिचानको सवालमा मधेसी आदिवासी जनजातिहरू गोलबन्द हुनु पर्यो। अब त्यहाँ मधेसी पहाडीको कुरा गर्नु, अधिकार पहिचानको लागि गोलबन्द हो नि त।
हजुर।
हिजोसम्म त हामीले फुटाइराखेको गोलबन्द हो। सभ्यता संस्कृति रक्षा गर्नु छ भने त्यहाँ के भन्छ नि जनजाति मधेसी बाहुन छेत्री होइन, सबैको सभ्यता संस्कृतिको रक्षा गर नि त। यहाँ गोलबन्द हौ न। सुशासन समृद्धि चाहियो देशमा, देश कङ्गाल भइसक्यो, यो देशलाई हामी सम्पन्न बनाउनु छ।
हजुर।
यहाँको इकोनोमीलाई, यहाँको अर्थव्यवस्थालाई, यो चाहिँ यो 40-42 बिलियन को चाहिँ इकोनोमीलाई हामी कसरी 500,000 बिलियन पुर्याउने हो आगामी 5-10 वर्षमा, त्यो रणनीति बनाउन त। यसको लागि यो विचारको लागि, यो उद्देश्यका खातिर, यो एजेन्डाको लागि हामी गोलबन्द हुनुपर्छ। अब चाहिँ विभाजित भएर काम हुँदैन। यो चाहिँ कुनै न कुनै नाउँमा विभाजित गरेर शासन गर्ने यो मुट्ठीभर जुन शासन ओली प्रवृत्ति, नस्लीय प्रवृत्तिले जुन देशलाई यहाँसम्म पुर्यायो, यो रसातलमा पुर्यायो, त्यसबाट मुक्ति चाहियो।
हजुर।
मुक्तिको लागि एकचोटि सब गोलबन्द हुनुपर्छ, राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ, विचारको आधारमा गोलबन्द हुनुपर्छ। र यो राष्ट्रिय मुक्ति क्रान्तिको यो विचारले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरे, विचारले, व्यक्तिले होइन।
हजुर।
विचार भनेपछि सबै त्यसमा आयो नि त। त्यसैले यो चाहिँ हाम्रो प्रयास भइरहेको छ कि यो देशमा यो अधुरा क्रान्ति जुन मैले लेखेँ, अब यो अधुरा रहिगयो अहिलेसम्मको अवस्था, अब यसलाई पुरा कसरी गराउने त्यसको लागि तयारी भइरहेको छ। र आगामी दिनमा
यो सफल क्रान्ति चाहिँ कहिले भन्न पाइएला, कस्तो आशा छ तपाईँको?
सफल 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 यो त सफल गराउने उद्देश्यका साथ नै तयारी भइरहेको छ। त्यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानको चरणमा छ, सङ्घर्ष र विद्रोहको चरणमा अब प्रवेश गर्छ।
हजुर।
अब यसको लागि नयाँ पार्टी निर्माण गर्नु पर्यो जसमा सबै हटाउन्। अब कुनै मधेसी पार्टीमा सबै अट्दैन, कुनै आदिवासी जनजाति पार्टीमा अट्दैन, कुनै थारू।
हजुर।
अब यस्तो प्लेटफर्म निर्माण गर्यो राष्ट्रिय मुक्ति पार्टी, जुन पार्टीमा हिमाल पहाड तराई मधेसका सबै चाहिँ अधिकारवादी, पहिचानवादी, सभ्यता संस्कृति र सुशासन समृद्धि चाहने जमात चाहिँ अट्न सकुन्, त्यसको लागि नयाँ सङ्गठन निर्माण भएको छ। अब नयाँ ढङ्गले चाहिँ यो सङ्घर्ष र विद्रोहको तयारी भइरहेको छ। यो चार तयारी हामी गरेका छौँ र त्यो चाहिँ तयारीका साथ विकल्पसहितको विद्रोह चाहिँ यो देशमा हुन्छ र नेपाली जनताले खोजेको परिवर्तन, त्यो परिवर्तन हामीले दिन सक्नुपर्छ। र देशलाई यो चाहिँ जुन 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 देशमा हाम्रो आफ्नै लाखौँ लाख चाहिँ देश छोडेर जान, बाहिर जान बाध्य भएको छ, त्यो देशको आर्थिक अवस्था, राजनीतिक अवस्था र आर्थिक अवस्था दुईवटा कुरा हो। देशको राजनीतिक अवस्था पनि सुधार गर्नु पर्यो। त्यसको लागि त के भने पृथ्वीनारायण शाहले भनेको साझा फुलबारी बनाउने, त्यसको लागि के गर्ने भने नेपाल सबैको लागि बनाउने, त्यसको लागि के भने नेपालको शासन र संविधान बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा बनाउने। भनाइको मतलब बहुल राष्ट्रिय राज्य भनेको नेपाल सबैको, सबै पहिचानवादीको लागि नेपाल बनाउने। राजनीतिक कुरा भनेको त्यो हो।
हजुर।
र आर्थिक कुरा भनेको यो देशको साधन स्रोत जो प्रकृतिले वरदान दिएको छ त्यसको सदुपयोग गर्नु पर्यो। त्यसको लागि कहाँ के परिवर्तन गर्नुपर्छ, गर्नु पर्यो। म भन्छु यहाँको कुन कुन नीतिमा, यो त आफूसँग त पैसा छैन, दुनियाँको लगानी चाहियो नि त यसमा।
हजुर।
दुनियाँको लगानी हाइड्रोमा, बिजुलीमा दुनियाँको लगानी भयो भने देश त बन्छ नि त हो। 83,000 मेगावाट भनेको छ, ब्राजिलपछि नेपालको चाहिँ विद्युत क्षमता चाहिँ उत्पादन गर्ने क्षमता भनेको त उत्पादन गर्नु पर्यो नि। 50,000 मेगावाट उत्पादन भयो भने पैसा राख्ने ठाउँ हुँदैन नेपालमा। सारा दुनियाँको चाहिँ यो चाहिँ यहाँ उद्योग धन्दा आउँछ नि त। यति राम्रो पर्यटन भारत र चीन दुईवटा विशाल मुलुकको बिचमा 10% मात्रै पर्यटन आयो भने सस्तो पर्यटन हुन्छ नि, भारतको लागि त झन् सस्तो हो नि त। अनि त्यो पर्यटनको पैसा यति हुन्छ कि आम्दानी कि नेपाल धनी देश भइजान्छ। त यो प्रयोग गर्नु पर्यो। यसको लागि त्यही अनुसारको नीति चाहियो। अब म त के भन्छु भने यो असंलग्न परराष्ट्र नीति के को असंलग्न? अरे संलग्न परराष्ट्र नीति बनाउन, नेपाल र नेपाली जनताको भलोको लागि, समृद्धिको लागि नेपाल कसरी विकास गर्ने, को देशसँग संलग्न भएर तिमी विकास गर्न सक्छौ, यो जनतालाई धनी बनाउन सक्छौ, यो कङ्गालीबाट मुक्ति पाउन सक्छौ, त्यो नीति बनाउन। यो चाहिँ दुईवटा विशाल देशको बिचमा तिमी चाहिँ असंलग्न भनेर भन्नुहुन्छ। अरे संलग्न हो आफ्नो देशको लागि, आफ्नो जनताको लागि। कहाँ हुन्छ विकासको बाटो? कहाँ थुनिएको? विकासको बाटो त थुनिएको नि नेपालमा त। यो त यहाँको राष्ट्रवाद नै छैन। नेपाल जुन दुनियाँमा, जुन देशमा राष्ट्रवाद हुने त्यो देश कहिले पनि विकास गर्दैन।
हजुर।
नेपालमा राष्ट्रवाद नामको चिज छैन। नेपालमा नेसनलिजम भनेको कुरै छैन। यहाँको नेसनलिजम के सिकाए यिनीहरूले? यी खास गरी कम्युनिस्टहरूले, यी देशका कम्युनिस्ट भनाउँदाहरूले कहाँबाट सुरु गर्छ? अमेरिकन साम्राज्यवाद, भारत विस्तारवाद भनेको नेपालको राष्ट्रवाद हो। यही हो राष्ट्रवाद। अरूलाई गाली गरेपछि राष्ट्रवाद भइने, अनि नेपालको विकास कसले गर्छ? नेपाली जनताको समृद्धिको कुरा कसले गर्छ? खालि अरूलाई गाली गर्ने। अनि त्यो यस्ता विचार राखेर नेपाललाई कङ्गाल बनाएको। यो विचार त्याग्नुपर्छ। यो विचार काम लाग्दैन। यस्तो विचारले चाहिँ नेपाल समृद्धितर्फ जान सक्दैन। त्यसैले नेपाली जनता के अरे नेपालको त्यो नीतिहरूमा पनि परिवर्तन गर्नुपर्छ। हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, दुनियाँ कसरी, सिङ्गापुर कसरी बन्यो, ऊ कसरी विदेश नीति, कुन विदेश नीति अपनायो, अरू अरू जो 30-35 वर्षमै सम्पन्न राष्ट्र भयो कसरी बन्यो त? आफूसँग पैसा छैन, कसरी ऊ बन्यो त? भनेपछि त सबक लिनु पर्यो, सिक्नु पर्यो नि त। अनि यहाँ चाहिँ यो फाल्तु नारा लगाएको छ, अनि नेपाली जनतालाई कङ्गाल बनाएको छ, जनतालाई अधिकार पहिचान दिएको छैन, अनि एकल शासन चलाएको छ। यसरी हुन्छ? हुँदैन नि। त्यसैले त्यो समृद्धिको लागि पनि काम गर्नु पर्यो। यहाँको नेसनलिजम, राष्ट्रवाद भनेको सांस्कृतिक राष्ट्रवादको हामीले कुरा गऱ्यौँ। आफ्नै संस्कृति, आफ्नै त्यो राष्ट्रवादको कुरा गर्न, आफ्नो के अरे कल्चरल नेसनलिजमको कुरा गर न, आफ्नो सभ्यता संस्कृतिको ज्ञान सत्ताबाट ल्याउन, स्वशासनको कुरा के अरे त्यहाँबाट गर न।
हजुर।
भनेपछि यी कुराहरूमा हामी परिवर्तन ल्याउनुपर्छ। यो चाहिँ सबै कुरा यो राष्ट्रिय मुक्ति क्रान्तिमा हामी सबै कुरा अध्ययन गरेका हौँ र यो सबै परिवर्तनका चाहनालाई कसरी पुरा गर्ने हो आगामी दिनमा, त्यो चाहिँ तयारी भइरहेको छ।
हजुर।
र एकचोटि अन्तिम पटक मलाई लाग्छ यो देशमा हामी सबै मिलेर हिमाल पहाड तराई मधेसका सबै वर्ग समुदाय जातिहरू सबै मिलेर नेपाललाई जोगाउनुपर्छ, नेपाललाई बनाउनुपर्छ क्या।
तर सर यसरी कुरा गरिराख्दाखेरि विभिन्न तपाईँले राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन गरिराख्दाखेरि विभिन्न जात जाति जनजातिको कुराहरू गरिराख्दाखेरि के तपाईँ पनि मधेसी छोडेर चाहिँ पहाडतिर उक्लिँदै हुनुहुन्छ भन्ने खालको एउटा शङ्का उत्पन्न भएको छ नि त?
र नेपाल शङ्का उत्पन्न गरिराख्नु पर्दैन। अब के छ भने म अघि नै भने, अब यो जुन अन्तिम सङ्घर्ष, अन्तिम लडाइँ हो, त्यो लडाइँमा चाहिँ हामी सबै गोलबन्द हुनुपर्छ। मधेस, हिमाल पहाड तराई सबै चाहिँ गोलबन्द हुनुपर्छ, मैले भने हो।
हजुर।
अब छुट्टा छुट्टै नलडौँ, अब मिलेर लडौँ। त मैले पहाड उक्लिनै पर्यो, पहाड तल झर्नै पर्यो, अनि पो मिलन हुन्छ त।
हजुर।
म मधेसमै बसेँ अनि पहाड पहाडैमा बसेँ भने त मिलन त हुँदैन नि। एकअर्कोको पीडा बुझ्नु पर्यो, समस्या बुझ्नु पर्यो र मिलेर काम गर्नु पर्यो, अनि पो नेपाल सबै नेपालीको लागि बन्छ। हामी त विगतमा 270 वर्षदेखि छुट्टा छुट्टै बसेर यो त झन् सजिलो डिभाइड एन्ड रुल गर्नेलाई त सजिलो भएको छ नि त।
हजुर।
त्यसैले डिभाइड एन्ड रुल गर्ने अवस्थै रहन दिनुहुन्न क्या। हामी नेपाल सबै नेपालीको लागि बन्ने हो भने सबै मिल्नुपर्छ, मिलेर काम गर्ने हो। र हामी यो सङ्घर्ष पुरा भएपछि म मधेसी हो त मधेसले खोजेको कुरा मधेसले पाउँछ नि त, र हिमाल पहाडले खोजेको कुरा उसले पाउँछ नि, आदिवासी जनजातिले खोजेको कुरा उसले पाउँछ, बाहुन क्षेत्रीले खोजेको कुरा उसले पाउँछ, पुरै देशको जनताले खोजेको कुरा त्यो सुशासन र समृद्धि जनताले पाउँछ नि त।
हजुर।
भनाइको मतलब यो सङ्घर्षबाट प्राप्त हुने हो र सङ्घर्ष एक्लै गरेर हुँदैन। त्यसैले पहाड उक्लिने त्यो चाहिँ त्यसरी भनिदिँदाखेरि अलि के हो के हो भनेर बुझिन्छ। त्यो यसलाई यसरी बुझौँ कि सबै मुभमेन्टलाई गोलबन्द गर्न खोजेको मैले त पहिले मधेस मधेस जय मधेस जय मधेस मात्रै भन्थेँ के, अब खालि जय मधेस मात्रै भन्दैन, अब जय मधेस पनि भन्ने, अनि जय तामसालिङ, जय नेवा, जय मगरात, जय थरुवट, त्यो पनि भन्ने र हाम्रो सभ्यता संस्कृतिको रक्षाको लागि त्यसको पनि जय भन्ने।
हजुर। हजुर।
भनाइको मतलब सुशासन समृद्धिको त सबैको कुरा गर्नुपर्छ क्या, एकल कुरा गर्नुहुन्न।
हजुर।
एकलको विरुद्धमा एकल कुरा गरेर पार लाग्दैन, त्यो चाहिँ अन्तिम निष्कर्ष हो। त्यसैले हामी सबै मिलेर यो चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिलाई सफल बनाउनुपर्छ। अन्तिम लडाइँ यो देशमा हामीले सबै मिलेर गर्नुपर्छ र यो हुन्छ। यो चाहिँ जनताको माग हो, जनताको जुन फ्रस्ट्रेसन हो नि, त्यो जनताको माग हो।
हजुर।
आजको दिनमा जनताले यो पाउँछ र हामी दिन सक्नुपर्छ। त्यसको लागि हामी अगाडि बढिरहेको।
हुन्छ सर। हुन्छ सर, आजलाई यति नै गरौँ। धन्यवाद।
ल धन्यवाद, तपाईँले पनि धन्यवाद।